पीरमा, कहिले चिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
निशा, निशा,
अब आइन्दा यो घरबाट फिटिक्कै निस्किने होइन, खुर्के भित्र गएर बस आफ्नो कोठामा। जाउँ भनेको, जाउँ भन्छु, जाउँ, निस्किने होइन, मैले भनिदिएको छु।
त्यही भएर नरेन्द्रजीले त्यो सौरभलाई यहाँ बस्न नदिनलाई तपाईँलाई चेतावनी दिन पठाउनु भएको।
जसले के के गर्ने हो गरे हुन्छ। मैले सकेको म गर्छु, तपाईँले सकेको तपाईँ गर्नुहोला, तर मलाई कसैले रोकेर म रोकिदिनँ।
हेरौँ ल कसले के गर्दो रहेछ। अब गर्मीसँग माया गर्नु।
भक्ते, के हो, किन यसरी आत्तिएको छस्?
तपाईँलाई यो गाउँमा खतरा हुनसक्छ, तपाईँलाई यो गाउँमा मार्छन् दाइ।
किन?
तपाईँ किन आउनुभएको? जहाँबाट आउनुभएको त्यहीँ फर्किहाल्नु, नत्र मार्छ।
कसले के भन्यो र मेरो बारेमा? कसैले केही नराम्रो भन्यो? म किन डराउने? कसले के गर्छ मलाई?
म अघि गाउँबाट घर जाँदै थिएँ,
बिस्तारै बोल्नु न, बिस्तारै। निशा नानीले सुन्लिन् र फेरि त्यो सौरभलाई हामीले गाउँबाट भगाउनुभन्दा पहिल्यै त्यो सौरभे आएर निशा नानीलाई भगाएर कहाँ गर्ला?
हिम्मत हुनु पर्यो नि त्यसको, फेरि पनि यहाँ आएर मेरो छोरीलाई भगाउनलाई। त्यो साला बुङ्गा मेरो घरमा पाइला मात्र टेकोस् त, त्यसको हात खुट्टा ठनक्क भात्न सकिन भने म पनि कान्छा प्रधान होइन। अनुहार हेर्दा सोझो र भलाद्मी देखिए पनि जालो बुन्न मलाई धेरै आउँछ।
चोरले पनि म चोर्न आउँदैन खबर गर्दैन काका, त्यसैले अलिक बिस्तारै बोल्नुहोस्, भित्ताको पनि कान हुन्छ भन्छ। यदि यो कुरा त्यो सौरभलाई कसैले सुनाइदियो भने त्यो झन् सतर्क हुन सक्छ।
अब लुकेर डराएर होइन बासु, सारा गाउँलेले देख्ने गरी त्यो साला बुङ्गालाई गलत त्यारेको गाउँबाट निकाल्नुपर्छ, ताकि गाउँलेले थाहा पाउँछन् कान्छा प्रधान को भन्ने कुरा। अब तपाईँहरू दुईजनाले सिधै त्यो लक्ष्मी कहाँ गएर त्यो सौरभलाई त्यहाँ बस्न दिने होइन, यदि शरण दिनु भने त्यसको नतिजा नराम्रो हुन्छ भनेर भनिदिनुहोस्, जानुहोस्। साला बुङ्गा त्यसपछि कहाँ जान्छ म हेर्छु।
काका, तपाईँ पनि घर छोडेर कतै नजानु होला। यो सौरभ यो गाउँमा आएर निशालाई जतिखेर पनि भगाउन सक्छ।
यसको जिम्मा मलाई छोडिदियो बासु, अहिले तपाईँहरू जान सक्नुहुन्छ। साला बुङ्गा मेरो घरमा आन मात्र, तेरो हड्डी केलाउन सकिन भने म पनि कान्छा प्रधान होइन।
कुरा यही हो दाइ।
भनेपछि यस्तो प्लान चलिरहेको छ। तर त चिन्ता नगर, म आफ्नो माया पाउनको लागि कोहीसँग पनि डराउँदिनँ। म आफ्नो माया हर कोसिस गरेर पनि पाउँछु। यिनीहरूले यस्तो प्लान बनाएर म डराएर भाग्छु भन्ने सम्झेछस्? तर म त डराएर भाग्ने कायरमा परिनँ।
दाइ तपाईँ धेरै जिद्दी नगर्नु न, मैले भनेको मान्नुहोस् न, नत्र यो गाउँमा तपाईँलाई खतरा हुनसक्छ, मार्छन् दाइ तपाईँलाई। तपाईँ मान्नुहोस् मैले भनेको।
ओके, त नआत्तिए, म आफ्नो माया पाउनको लागि जस्तो सुकै परिस्थितिसँग पनि लड्नलाई तयार छु। म डराउँदैन, तैँले मेरो बारे केही चिन्ता गर्नु पर्दैन। म गएँ।
चाँदनी कहाँ गएर आएकी?
यसो बजार गएर आएको। अनि हजुर चाहिँ कता जानु लाग्यो?
अस्ति बासु दाईको घरबाट डोको लिएर आएको थिएँ, त्यही पुऱ्याउनु जान लागेको। ए ल त नि जान्छु है म अहिले।
ल ल।
काकी मैले अस्ति लगेको डोको ल्याइदिएँ कि।
ए ल राम्रो, उ त्यता राखेको बाहिर भयो भने पानी दिन्छ, बर्खा छ।
हुन्छ
ल फुर्सद छ भने एकछिन बस ल, आउने
हस् काकी।
सुसो मात्र ल बस ल। ल भन, अनि के छ खबर?
ठिकै छ काकी, हजुरको के छ?
म त ठिकै छु। अनि सुन न नानी, निशालाई घर ल्याए नि, घरको कामले गर्दा म खुद निस्केर भेट्न जान पनि भएको छैन। के छ, तिमी गयो, के छ त्यसको कुरो?
नाइ काकी, गएकै छैन म पनि, घरको कामले गर्दा फुर्सदै पाएको छैन। अनि बासु दाई घरमा हुनुहुन्न? खोइ त देख्दैन त।
छैन छैन, त्यो बासु एकैछिन घर बस्ने भए पो त भने। त्यहाँमाथि सोधेको कुरो भन्दैन, फुत्त निस्किन्छ, काम छ आमा भन्छ, दौडिन्छ, नजा भन्दा नि आएर केही बताउने होइन, राम्रोसँग भेट पनि भएको छैन।
त्यही त काकी, निशा र सौरभलाई छुटाउन दाई पनि लागि पर्नु भएको छ भन्ने गाउँभरि हल्ला छ। दाई जस्तो मान्छेले त्यस्तो नगर्नु भएको भए हुन्थ्यो।
त्यही त भने मन्जु मैले, बासु नबुझ्ने मान्छे होइन। ए बासु त्यसो नगर्न, छुटाउनु हुन्न बाबु, पाप लाग्छ भनेको मैले। त्यो आवश्यकै छैन। उनीहरू राजी खुसीले एकअर्कालाई मन पराएर सँगै जिउने कोसिस गर्छन् भने त्यसमा बाधा किन भन्ने? मैले यही कुरो गरेको बुझ्दैन त्यसले। त्यो नरेन्द्रले के भनेर त्यसको बुद्धि भुट्यो भुट्यो, मलाई त्यही अचम्म लागिरहेछ।
अहिलेको समय नराम्रो चलिरहेको छ काकी, दाईलाई नकारात्मक बाटो जानलाई हामीले रोक्नुपर्छ है।
त्यही त चिन्ता भयो नि मन्जु मलाई। त्यो एकदमै सोझो मान्छे, इमान्दार मान्छे किन यसरी भड्क्यो भनेर मलाई कम चिन्ता परेछ। मैले बार बार भनेको छु, ए बासु यस्तो नगर्न, तँ चाहिँ हेर समाजको एउटा आदर्श भइसके मान्छे, यस्तो अर्का कुरा सुनेर लैलैमा नलाग, गलत बाटो नहिँड भनेको छु। होइन भन्छ। अब तिमी लगायत गाउँले सबैजना यस्तै कुरा गर्छन्। मलाई कस्तो तनाव छ के नानी, कसरी त्यसलाई सही बाटोमा ल्याउने खै? अब सकारात्मक बाटो हिँडियोस् भनेर म कोसिस गरिराखेको छु मन्जु। अब हेरौँ त्यसको बुद्धि कहिले फर्किने हो।
विचार गर्नुहोस् है काकी, भोलि गाउँ समाजमा मुख देखाउने बाटो नहोला। ल त नि काकी, अहिले म जान्छु है, घरमा धेरै काम छ।
ल नानी ल जाऊ, मलाई खबर गर्यौ।
ल बस्नु है काकी।
ल ल ल ल, त्यो ठुलो कुरो भयो। तिमीले नि यसो सम्झाए हुन्छ नि भेटिया बेला है।
हस् काकी।
ल ल यसो आउँदै गर्नु है बेला बेला। ल ल ल, सिटी टिपेर राखेको थिएँ दुई चारवटा, एक चारवटा।
ए कहाँ पानी लिन जान आयो?
पानी लिन जान लागि बाबु आयौ?
हजुर
कहाँ यस्तोमा बस्छौ त, हिँड न भित्र।
ठिक छ, एकछिन यति हिलो हिलो भएको छ, जुत्ता निकाल्नु पर्ला।
हिलो त के गर्नु, पानी पर्या परे हेर न यस्तो तिर्खा लाग्छ। पानी ल्याऊँ बाबु?
हजुर ल्याउनु न।
जुत्ता पनि के खोल्छौ र, हिलो मात्र छ।
अन्त यसो लिइहाल्नु भयो।
अनि अभिषेक खै त आमा?
अभिषेकले त मोबाइल हेरे हेरी गरेर दिक्क पुरा, अनि मोबाइल खोसेर खुरुक्क गएर पढ भने कि यसो गएर पढेछ माथि।
अनि अभिषेकले खाना खाए खाएन नि?
उसले त खाएर बसिसक्यो नि बाबु, तिमीले खा छैनौ होला, हिँड भित्र, मैले खाना बसाल्छु। अलि पहिला थाहा भयो भए त सँगै पकाउँथे, यसो फोन गरे भए पनि हुन्थ्यो।
त्यति खाने मन छैन आमा, तर थकाइ चाहिँ साह्रै लागेको छ। खाना चाहिँ अलिक पछि खाउँला नि। किन, कसैले केही भन्यो र आमा?
के गर्ने होला बाबु?
आमा, जस्तो सुकै परिस्थिति आइलागे पनि म आफ्नो माया पाउनबाट चाहिँ पछि हट्दैन।
बाबु, मैले भनेको मान, अरू जेसुकै गर मैले पनि मान्छु, तर यो कुरामा अघि बढ्ने ढिपी नगर त। तिमीले भनेको मान त।
सारा दुनियाँले जेसुकै भनोस्, सारा संसार हाम्रो पछि किन नलागोस्, तर म मेरो माया छोडेर कहीँ पनि जाँदैन आमा। बरु यो घर छोडेर अन्त कतै गएर बस्नुपर्छ नि त्यो गर्न तयार छु, तर म निशाको माया त्यागेर निशालाई छोडेर यो गाउँ छोडेर कहीँ पनि जान्न। कसले के गर्दो रहेछ म पनि हेर्छु।
तिमीले भनेको कुरा त ठिकै हो। तिमीले निशासँग माया गर्छौ, निशालाई छोडिदेऊ, माया नगर भन्न खोजेकी होइन मैले। तर हेर न, घरमा दिनदिनै आउने थर्काउने, मलाईसम्म थर्काउनेले तिमीलाई देखे छोड्दैनन्, त्यो भएर मलाई पिर परेको। माया नगर भनेकी होइन छोरा।
यदि तपाईँलाई मेरो कारणले गर्दा तनाव भएको भने म घर छोडेर गइदिन्छु नि आमा।
बाबु, के कुरा गरे अनि त्यस्तो? आफ्नो छोरो घरमा बस्दा नि तनाव हुन्छ त? नआउने कुरा नगर, खुरुक्क भित्र हिँड। घर छोडेर जान्छु पो भन्दा रहेछन् त, हिँड भित्र। आमालाई त छोराको माया लाग्छ नि।
होइन, त्यही पनि बारम्बार तनाव किन खेपाइरहनु?
ल।
होइन, मलाई यो एकान्त ठाउँमा किन बोलाएको? के काम थियो? उतै घरमा आएको भए भइहाल्थ्यो।
काका, तपाईँले भन्नुभयो भने म र सुनिल काका गएर लक्ष्मी आमालाई चेतावनी दिएर नै आइसक्यौँ। तर रमेशले फेरि सौरभ गाउँमा आइसक्यो भन्छ त।
सौरभ, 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 साले त्यो सौरभ फेरि गाउँ छिरिसक्यो। होइन, कसले देख्यो त्यो गाउँ छिरेको?
रमेशले देखाएर रहेछ काका, उसले मलाई भनेपछि मैले फेरि तपाईँलाई खबर गरेको।
हो काका, सौरभ घर आएको छ। मैले मेरै आँखाले देखेको हो उसलाई।
यदि त्यो साँच्चीकै गाउँ छिरेको हो भनेदेखि तिमीहरू तुरुन्तै त्यहाँ लक्ष्मी कहाँ गएर राम्रोसँग सम्झाउनु, अब आइन्दा यो घरमा बस्न नदिनु भनेर। यदि तिनले त्यहाँ घरमा बस्न दिइन् भने नि, तिमीहरूले नरेन्द्रको चिनिया छौ होइन, हेर्दाखेरि सोझो छ, भला आदमी देखिन्छ, तर भित्रभित्र यसरी जाल बन्छ नि, यसरी जाल बन्छ, त्यो जालमा बाँधेर त्यसलाई सिद्धाउन नपरोस्, याद गर्नु, गर सम्झाइहाल।
यदि त्यो सौरभे गाउँमा आएको हो भने त्यसलाई गलात्याएर गाउँबाट निकाल्नै पर्छ। जाउँ हिँड बरु।
काका, निशा घरमा एक्लै छ भने होइन? बरु यसो गर्नुहोस्, तपाईँ निशाको रेखदेख गर्दै गर्नुहोस्, हामी जान्छौँ त्यसलाई खोज्न।
ए हो त साँच्ची, मैले त छोरीलाई एक्लै छोडेर आएको छु। त्यो सौरभी डाँगाले कुनै पनि बेला मेरो छोरीलाई भगाउन सक्छ। साला त्यो सौरभी त मेरो जिन्दगीमा राउ बनेर आयो, राउ। ल जाउँ छोटो, जाउँ जाउँ।
खोइ बस्न झोलाएर बसिरहेको छौ त तिमी। अनि के छ, सन्चो छैन क्या?
होइन, ठिकै छ।
निशा, अनि तिम्रो बुवा खै त कता जानु देखिनुहुन्न त?
खै काकी, बाबा कहाँ जानुभएको थाहा नै भएन।
कतै के काम परेर निस्किनु भयो होला नि त।
अनि काकी, केही काम थियो कि यसै भेटघाटको लागि मात्रै आउनु भएको?
त्यस्तो विशेष कामै त केही होइन नानी। तिमी अब घर फर्क्यौ भन्ने सुनेको, त्यही भएर सन्चो बिसन्चो के छ, अवस्था के कसो छ बुझाउँ भनेर यसो छिरेको म तिमीलाई नै भेट्न आएको हो। र तिमीहरू यहाँबाट भागेपछि हाम्रो बासुले पनि तिम्रो बाको लयमा लाएर तिमीहरूलाई छुटाउने खोज्ने कोसिस गरेछ। अब यो सुन्दा मलाई नराम्रो लाग्यो। तिमीहरू एकअर्कालाई माया गर्छौ, चोखो माया गर्छौ। अब नरेन्द्र बाबुले सपोर्ट नगरिदिएकै कारण तिमीहरू जानु परेको अवस्था होला। चुप्पो लाएर बस्दै भएदेखि हुन्थ्यो। अब हाम्रो बासु पनि बाकै लैलैमा लागेर तिमीहरूलाई छुटाउनतिर हिँडेछ। म चाहिँ वास्तवमा भन्नुपर्दा लज्जित छु नानी, मलाई राम्रो लागेको छैन। म चाहन्छु कमसेकम आफ्नो जीवन आफ्नो खुसीले बिताउनु पाउनुपर्छ। त्यहाँमाथि तिमीहरू माया गर्ने मान्छे एकअर्कालाई, माया बिना त कोही बाँच्न सक्दैन नि। तसर्थ म चाहन्थेँ तिमीहरूको राम्रो होस्। अब तिम्रो बाले के सोचे, किन त्यस्तो गरे, कुरा जेसुकै भए पनि तिमीहरू अब फर्क्यौ। हाम्रो बासुले गरेको गल्तीको लागि म माफी माग्छु तिमीसँग।
तपाईँले माफी माग्नु पर्दैन काकी। हो, बासु दाइले जे गर्नुभयो गल्ती थियो, तर यो सबै गल्तीमा सबैभन्दा ठुलो हात मेरो बाबाको थियो। मेरो बाबाले हो मेरो खुसी देख्न नसकेको। सबैभन्दा ठुलो दोषी मेरो बाबा हो।
त्यो पनि ठिकै होला नानी। एउटा बाउले जहिले पनि आफ्नो छोरीको राम्रो नै सोचेको हुन्छ। बाले तिम्रो लागि उत्कृष्ट सपना देख्नु भयो होला, मेरो छोरीको यस्तो उस्तो स्वभावले भन्छन् नि, राजकुमारी जस्तै राजकुमारलाई विदाई गर्ने बाउआमाले भन्ने कुरो पुरानो चलन हो। बाको पनि त्यस्तै सपना होला। एउटा गाउँको सामान्य मान्छेलाई छोरीले मन पराउँदाखेरि उहाँको चित्त दुख्नु त्यसलाई अन्यथा मान्नु पनि हुँदैन। तर सबै कुरा धन सम्पत्ति पावर र पैसा मात्रै पनि होइन। तिमीले एउटा असल मान्छेलाई रोज्यौ, तिमीहरू एकअर्कालाई माया गर्छौ, त्यो ठुलो कुरा हो। तर म के भन्छु भने तिमीहरूले हिम्मत हार्नुहुन्न। तिमीहरूले एकअर्कालाई मन पराएर रोजेका छौ, सँगै जीवन बाँच्ने सपना देखेका छौ। एक दिन तिमीहरूको सपना पुरा भएरै छाड्छ। यो समाजले, परिवारले, सबैले तिमीहरूलाई स्वीकार्नै पर्छ, किनभने माया गर्नेको जित हुन्छ र हुनुपर्छ।
म भर्खरैसम्म निराश थिएँ काकी, तर तपाईँको कुराले मलाई ऊर्जा मिल्यो। अहिले मलाई ऊर्जा मात्र नभएर कसैको साथको जरुरत छ। मलाई र सौरभलाई पछाडि उभिदिने एउटा दरिलो खम्बाको जरुरत छ। के त्यो खम्बा तपाईँ बनिदिन सक्नुहुन्छ काकी?
यो कुरामा तिमीले धन्नै मान्न पर्दैन निशा। जीवन बाँच्ने तिमीहरूले हो। तिमीहरूले एकअर्कालाई रोजिसकेका छौ। चाहे जोसुकैले विरोध गरोस्, तिमीहरूको यो कदमलाई मैले समर्थन गर्छु। तिमीहरूलाई सफल बनाउनको लागि मैले कहाँ के गर्नुपर्छ त्यो भूमिका मैले निभाउँछु। तिमी निर्धक्कसँग आफ्नो खुट्टा बलियो गरेर टेक, मैले सक्ने ठाउँमा तिमीहरूलाई हार्न दिन्न। यो मेरो वचन हो तिमीहरूलाई। समय सबैभन्दा शक्तिशाली हो। समयले सब ठिक गर्छ, हिम्मत नहार।
यसो गर, तिमीहरू उता जाऊ, म घर जान्छु है। ल ल तिम्रो काका।
हस्, हुन्छ हुन्छ।
बाहिर बसिरहेकी छ, बाहिर बसेर फेरि के तमासा देखाइरहेको? खुर्को भित्र गएर बस्छ भने होइन, कसो कुरिरहेको बाहिर? बाबामाको मन सन्तानमाथि, सन्तानको मन कहाँ कहाँ, नाटक अनेक गरेर आउँछ है तिमीलाई।
बासु, त कहाँ जान लाग्यो? काम नकाजसँग किन हिँडिरह त?
त्यही तलसम्म पुगेर आउँछ आमा, काम छ।
कस्तो काम छ तेरो? के काम छ? कामसाम छोडिदे उता, ल हिँड घरि जानु पर्दैन।
काम छ क्या आमा, एकछिनपछि आउँछु भने त।
जानी नहो धेरै हिँडखोर घरि।
होइन अहिले आउँछु।
ल हेर हेर यसको पारा होइन, गुन्डै हुन लायक क्या हो? सधैँ गाउँमा पिछा पारेर।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले।
आमा, म एकछिन निशालाई भेट्न उसको घरमा जान्छु नि है।
हजुर
अघिदेखि फोन हानेको हानेको छु, तर फोनै लागिरहेको छैन। उसले कहाँ गएको छ, के गरेको छ, मलाई साह्रै न्यास्रो लागेको छ।
बाबु, अब नेटवर्क बिजी भएर कहिलेकाहीँ त्यस्तो फोन लाग्दैन नलाग्दैन, किन आत्तिन्छौ र? उही पुग्नै पर्ने त के छ र? अहिले एकछिनपछि लाग्ला नि, हान्दै गर। उही चाहिँ जान पर्ने त छैन है छ र बाबु।
खै त आमा, अब कति बेला फोन लाग्ला र उसँग भेटौँला भनेर बाटो हेरेर बसिराख्ने। खै किन किन मलाई त साह्रै चिन्ता लागिरहेको छ। के थाहा निशाको बाउले उसलाई बन्धक बनाएर पो राखेको छन् कि? यसरी फोन नलाग्ने, ऊ भेट्न पनि आएको छैन। मलाई काहीँ न काहीँ डर त लागिरहेको छ, किनकि शङ्का लागिरहेको छ आमा। सायद ऊ अप्ठ्यारोमा पो छ कि के गर्ने होला, मनले मानिरहेकै छैन। एकचोटि भेट्नु पाए मन अलि शान्त हुन्थ्यो कि।
बाबु भनेको मान न तिमी, तिम्रो ज्यान अहिले खतरामा छ के? सबै तिमी माथि दुश्मन लाइराखेका छन्, तिमी पक्षमा कोही छैन अहिले। त्यो भएर निशालाई भेट्न जान्छु भनेर ढिपी नगर, तिमीलाई खतरा हुन सक्छ।
मलाई मेरो मायामा पुरा विश्वास छ, मलाई केही पनि हुँदैन। तपाईँले केही चिन्ता नलिनुहोस्, म जान्छु है।
हुन्छ हुन्छ, अब त्यसो जो भन्छौ भने के भन्नु त, जाऊ जाऊ गएर भेटेर आऊ, आफ्नो ख्याल गर है बाबु।
हुन्छ।
अब के गर्नु बिचरा, यिनी दुईटाको माया प्रेम बस्यो, उता सानो काजीले पेचाल गर्नुहुन्छ, यति नछुटाएर राम्रो भइदिए पनि हुन्थ्यो नि।
सौरभ कहाँ छ? त्यो सौरभलाई तपाईँले अझै पनि यहीँ राख्नु भएको छ कि होइन?
बाबु, सौरभ त आएकै छैनन् त घरमा। कसले भन्यो र झुट कुरा तपाईँहरूलाई?
हेर्नुहोस् काकी, मैले मेरो आफ्नै आँखाले सौरभ यहाँ आएको मैले देखेको हो। भन्नुहोस् त्यो कहाँ छ, कहाँ लुकेको छ?
भित्र लुकाएको हुनसक्छ बासु, भित्र हेर त।
पक्का पनि त्यो भित्र लुकेको हुनसक्छ।
होइन के बाबु, होइन, कस्तो भनेको नपताएको र बाबु?
ओइ सौरभ,
छैन के बाबु भित्र?
पक्कै हुनसक्छ भित्र। राम्रोसँग खोज्नु है बासु दाइ।
त्यो साले सौरभे भित्र पनि छैन, कहाँ मऱ्यो होला? काकी, मैले तपाईँलाई राम्रो मुखले भन्दैछु, त्यसलाई कहाँ लुकाएर राख्नु भन्नु छिटो, नत्र नराम्रो होला।
बाबु, सौरभ बाबु घरमै आएका छैनन्। कति भनेर विश्वास गर्नुहुन्न त? भित्र गएर नि हेरिसक्नुभयो त, आएको भए त देख्नुहुन्थ्यो। बाबु आएकै छैनन् के घरमा? मैले किन ढाँट्थेँ र तपाईँहरूसँग?
काकी, मलाई धेरै रिस उठेको है, म आइमेसाइमा भन्दैन, भन्नु छिटो, त्यो सौरभे कहाँ छ? नत्र
भन्छु बाबु, भन्छु भन्छु। सौरभ बाबु अघि भर्खरै घरमा आएको थिए, त्यो निशालाई भेट्न जान्छु भनेर निशाको घरतिर गएका। अरू मलाई केही थाहा छैन बाबु, अरू मलाई केही थाहा छैन।
थाहा रहेछ त अघि भर्खरै, यत्रो बेर किन झुट बोले? हँ, किन हिँड, त्यो साले कता जान्छ, हिँड।
जाऊ उतै जाऊ, उतै जाऊ।
निशा, निशा, निशा,
सौरभ, तिमी यहाँ कसरी आयो?
कस्तो छ निशा तिमीलाई?
मलाई त ठिक छ, तिमी किन आएको? जाऊ जाऊ,
कहाँ हुनुहुन्छ बाबा?
बाबा यहीँ हुनुहुन्छ कि? जाऊ न
भित्र आउँछु नि म।
भित्र आउनु, बाबाले देख्नुभयो भने मार्नुहुन्छ दुवैजनालाई।
केही हुन्न, यताबाट भित्र आउँछु नि। हुन्छ।
हुन्छ, बिस्तारै आऊ, छिटो आऊ, छिटो, बिस्तारै लुकेर आऊ।
यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो। ला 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 ला।
तर तिमी किन आएको? बाबाले देख्नुभयो भने तिमीलाई मार्नुहुन्छ।
किन डराएको तिम्रो घाउ निको भएर?
अहिले त निको भयो, तर बाबाले तिमीले हामीलाई सँगै भएको देख्नुभयो भने त दुवैजनालाई मार्नुहुन्छ।
नडराउन, कति डराएको तिमी?
आऊ बस। सौरभ, तिमीलाई थाहा छ मैले तिमीलाई कति याद गरेँ। त्यहाँबाट हामी त्यस्तो अवस्थामा छुट्टिएर यहाँ आएको थियौँ, तर मेरो दिमागमा तिमी मात्रै थियौ। तिमी कुन अवस्थामा छौ, के गरिरहेको छौ, तिमी आइपुग्यौ आइपुगेनौ, कहाँ छौ, मेरो मन एकदमै डराइरहेको थियो। अहिले मैले यहाँ तिमीलाई देखेँ, म एकदमै धेरै खुसी छु।
म रातभर राम्रोसँग सुत्न पनि सकेको थिइनँ।
मैले पनि तिमीलाई निकै मिस गरेको थिएँ निशा। फोन पनि ट्राई गरेँ, तिम्रोमा पनि फोन लागेको थिएन। म उताबाट गाउँ आउँदाखेरि भक्तिसँग भेट भएपछि थाहा भयो तिम्रो बाबाले अनेक षड्यन्त्र रचेर मलाई गाउँबाट निकाल्न योजना बनाइराख्नु भएको रहेछ। तर तिमी केही पिर नगर, म छु नि।
मैले तिमीलाई कति फोन गरेँ, न तिम्रो फोन लाग्छ। त्यसपछि त बाबाले मेरो फोनै खोसिदिनु भयो तिमीसँग म बोल्छु भनेर। म कति आत्तिएको थिएँ। सौरभ, मलाई यहाँबाट फेरि भगाएर लिएर जाऊ सौरभ। म बस्न सक्दिनँ यसरी। म हरेक दिन तडपेर बस्न सक्दिनँ सौरभ। यो पिजडामा कैद भएर म बस्न सक्दिनँ। मलाई आजाद भएर तिमीसँग राम्रो जीवन बिताउनु छ सौरभ, प्लिज मलाई लिएर जाऊ।
पिर नगर निशा, समयसँगै जस्तो सुकै उतार चढाव आओस्, म तिमीलाई छाडेर कहीँ कतै जाने छैन। जस्तो सुकै आँधी बेरी हुरी बतास नै किन नआओस्, म तिम्रै साथमा हुनेछु। तिमी नडराउ, म तिम्रो साथमा हमेसा हुनेछु। पिर नगर तिमी, पिर नगर।
सौरभ, अब तिमी यहाँ धेरै बेर बस्नु ठिक हुँदैन। अब एकछिन पनि तिमी यहाँ बस्यौ भने बाबा कुनै पनि बेला आउन सक्नुहुन्छ, तिमीलाई खतरा हुन सक्छ। तिमी यहाँबाट जाऊ।
तिमी नडराउ निशा, तिम्रो बाबाले मलाई केही गर्न सक्नुहुन्न। म उहाँको आँखा छलेर गइहाल्छु नि। किन डराएको तिमी? किन डराएको?
अब तिमी यहाँ धेरै बेर बस्नु ठिक हुँदैन। अब एकछिन पनि तिमी यहाँ बस्यौ भने बाबा कुनै पनि बेला आउन सक्नुहुन्छ, तिमीलाई खतरा हुन सक्छ। तिमी यहाँबाट जाऊ।